Hello guys, good morning, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। बिहानै बिहानै त नभनौँ, 9 बज्यो। कति बज्यो? 9:30 भयो। सामान पनि नि गाइस हातले नभेट्ने ठाउँमा रहेछ। मैले चाहिँ हस्पिटल जान आँटेको छ अनि उसलाई चाहिँ म खाजा खुवाएर पठाउनु लागेको, अनि त्यही भएर चाउचाउ बनाइदिन आँटेको। अब अलिक छिटो मिठो त्यही हुन्छ कि।
के
सो गाइस, अघि किचन बसेदेखि चाहिँ भ्लग बनाउन पाएको थिएन, अनि अहिले बनाउँदैछु। अहिले चाहिँ मम्मीको चाहिँ सर्जरी भइसक्यो, अनि म चाहिँ घरमा बसेर अलिकति थाहा पाएको छुइनँ। उसले चाहिँ पित्त थैलीको भन्दैछ, अनि त्यो चाहिँ म उतै गएर बुझ्छु के हो कसो हो होइन। अन्त अहिले चाहिँ खोलेहरू खानाहरू लगेर हामी चाहिँ जान लागेको। सो गाइस, मसँगै जोडिनु होला। रेड भइरहेछ त नि बादल त नि, पिङ्क अनि रेडको मिक्स होला सायद। अनि म चाहिँ जाडोले म चाहिँ बाहिर निस्किन मन पर्दैन कि, अनि बाहिर यस्तो भ्यूहरू देख्यो भने खुसी लाग्छ। उयो हटाउ न, खै यहाँ लगाइदिएको अनि मेरो अस्ति किनेर।
डिक्कीमै छ कि कसो
यता चाहिँ म अनि मङ्गल। सन्देश यता आउनु त, यता हेर्नु त, हाई भन्नु।
तिम्रो पासपोर्ट बोक्यौ?
ऊ चाहिँ मेरो कान्छा देवर, मेरो देवर बाबु। Say hello Sandesh. Say hello to my YouTube family. आया पासपोर्ट चाहिँदैन हौ।
उयो बोक्यो भन्छ पासपोर्ट।
अनि सन्देश यता हेर्नु त, मेरो कस्तो ह्यान्डसम हुनुहुन्छ मेरो भाइ नि भाइ। लजाउनुहुन्छ त्यति बोल्नुहुन्न, सानो छ नि त भाइ। अनि अस्ति हामीले सपिङ गर्दा कि गाइस स्ट्यान्ड लिएको छ, अब लाउनु मात्रै बाँकी हो। रातिको भ्यू बेलुका भइसक्यो नि त, अहिले 5-6 बज्न आँट्यो, 5:30 भइसक्यो, 6 बज्न लाग्यो। अनि यस्तो छ। अनि एक दिन चाहिँ यस्तो डुल्नु पर्यो भन्छु कि यतातिर हिँड्दै हिँड्दै सके पो त चिसोले त घर बाहिर निस्किन। यो चाहिँ के रहेछ?
त्यहाँ त्यही थियो क्या होल्डर थियो क्या।
ला सफा गर्ने बेला भएछ नि त नि। जब यतिको रात पर्छ नि अनि म भ्यू हेर्छु नि साथीहरू, मलाई कस्तो नेपालको याद आउँछ, त्यो आफसे आफ आउँछ क्या, त्यो नेपालको हुन्छ नि याद आउँछ यस्तो भ्यूहरू देख्दाखेरि चाहिँ।
ए त्यस्तै हो, अब एक दुई दिन बानी लाग्छ नि त, बानी बस्नु टाइम लाग्छ। पहिले झन् हामीले नेपालमा अरे नेपालबाट ल्याउँदाखेरि यहाँ कहाँ ल्यायो, कहाँ कुन ठाउँमा ल्याएर जगायो हो के अरे ओछ्यानमै सुतिरहेको छैन भने कट्टुमै सुतिरहेको छैन भने हिँड म तँलाई पुऱ्याइदिन्छु भन्दा भए पनि म जुरुक्कै उठेर जान्थेँ क्या, त्यस्तो जान्छु जस्तो हुन्थ्यो क्या मलाई त्यतिखेर। अनि अहिले मलाई त्यस्तो लाग्दैन, किनभने मलाई थाहा छ नि त उतै हो यस्तै हो भनेर। उहाँ अब उहाँको जस्तो अब लाइफ हो होइन, यहाँ पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो, यहाँ पनि यस्तै हो।
सँगै मलाई मङ्गलले सम्झाएको गाइस।
हो त, अनि उहाँ पनि त्यस्तै हो, यहाँ पनि यस्तै हो
उयो होइन तिमीले काम गर्ने ठाउँ उयो होइन?
नै होइन, यहाँ होइन। बस अलिकति राम्रो प्लेस मात्रै हो क्या, अलिक राम्रो ठाउँ मात्रै हो, तर बसाइ त त्यही हो। उहाँ पनि पहिले पछाडिको लगा के अरे खाजासाजा बिग्रियो अऱ्यो, अनि लाबर हुन्छ नत्र ट्युब हुन्छ, ट्युबकोले बाँध्यो दह्रो हुन्छ, फुस्किँदैन नि त
के बाँध्यो खाना?
खाना। अनि जान्थ्यो काम गर्नु दबाईमा
त्यो झन् त्यतिखेर त म त कहाँ खेली हिँड्दै थिएँ होला नेपालमा है।
सानो थियो। अनि फर्केर आउँदाखेरि 6-7 बजी, 6 बजी 5-6 बजी कति बजी छुट्टी हुन्थ्यो। आम्मामा रोडमा त क्या त्यो गाडी हिँड्ने ठाउँै नहुने क्या, यो रोडहरू रोडै सानो हुने त्यो सुनसान त्यतिखेर मजा आउँथ्यो त्यतिखेर। त्यस्तो सम्झिँदा त मलाई नेपालमा ए यहाँ तँलाई म नेपाल पुऱ्याइदिन्छु हिँड भन्यो भने त्यही भएर कठुमा जान्छु जस्तो हुन्थ्यो भनेको क्या पहिले।
मलाई यस्तो भ्यूहरू देख्दाखेरि चाहिँ नेपालको याद आउँछ क्या। अनि नेपालको कुरा भयो अनि अब म नयाँ नयाँ छु अनि कस्तो इमोसनल उयो भइहाल्छ। अनि मम्मीहरूलाई कल गर्नु दिनमा चाहिँ एकचोटि भन्छ उसले चाहिँ। अनि अहिले पनि म चाहिँ फोनमा बोलो भने कस्तो आँसु आउनु खोज्छ, अनि त्यही भएर म त्यति फोनहरू गर्दिनँ घरतिर चाहिँ। गऱ्यो भने आन्टीहरूलाई गर्छु। अनि मम्मीसँग त अझै पनि बोल्यो भने आँसु आउँछ जस्तो लाग्छ, अनि रुनु मन लाग्छ क्या मलाई। अनि त्यही भएर म त्यति कलहरू गरेको छुइनँ, अस्ति गरेको थिएँ। यो स्प्राइट पनि, यो स्प्राइटहरू हो कि के हो, जिन्जर एले के हो यो भनेको, कोकहरू टाइपको होला नि त।
जिन्जर आलु हो।
बिरामी अरे म त बिरामी रुँदै बस्छु होला हौ।
डाइट हो।
तिमी नै बस होला आज, तिम्रो ट्रेनिङ पो भइरहेछ त पुरै यहाँ। ल भयो के हो यो?
त्यो रेन्च हो।
रेन्च त्यो सेविकाले मन पराउने
यसमा खाना खाने हो नि।
ल
पाइनएप्पल त मेरो फेभरेट हो फेरि, खानु त हुन्छ नि।
मैले केही खाएको थिइनँ।
यहाँ ल्याइदिन्छु खाना। ऊ आमा आमा भाउजू होला।
यो नि मिठो भएर।
आ भरे खाँदैन, मैले वर्षालाई भनेको खाना धेर नलगाऊ, भाउजूले खाँदैन भनेको नि।
फेरि मैले पनि कस्तो माया गरेर के के ल्याइदिएको छु यहाँ, देशी टाइपको ल्याइदिइरहेको छु फेरि। यो खोल्नु बित्तिकै बास्ना आयो।
लु खोल न।
अन्डा छोडिएछ कि अनि फेरि फर्केर लिएर आएको। अनि बिरामीले खानु खोजेको, अनि फेरि अन्डाले घाउहरू छिट्टो उयो गर्छ नि। ए सुँगुरको अचार
हुन्छ, तर भित्रको बोसो चाहिँ नखानु, किनभने हेभी उयो नखानु भनेको थियो नि त।
हुन्छ मम्मी, अन्डा त त्यो अपरेसन गरेकोहरूले। अँ रानी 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 चाहिँ नखानु, थोरै खानु न।
आम्मामाम, कत्रो ल्याइदिएको माम। अघि उसले यत्रो बोतलको रेड बुल लिएको रहेछ, त्यही भएर
नखाएको थियो भने त रुच्थ्यो नि।
अहिले अघि खाँदैन भने त्यो चिकन पनि खाइसक्यो होला।
तिमी खाँदैनौ?
ख्याल चाहिँ त्यो चिकनको बाहिर पुरा उयो थियो,
तिमी खाँदैनौ?
के
त्यो त्यसको भुत्ला मात्र डढेको थिएन।
त्यस्तै हो त नि, त्यो उयो हो नि त, लोकल होइन।
सुलुत सुलुत निलिँदैछ मम्मी। अरे म कुटिदिन्छु नि।
निलिन्छ, खाऊ न।
अलिक उयो कमलो भयो होला, कमलो अरे गिलो
कमलो भएछ मम्मी गिलो
भनेको
खाना लगिदिनु नि।
त्यसले पनि के अरू थोक हुँदा खान्थ्यो र
बिमारी त
वर्षलाई कुखुरा राख्नु पर्यो।
खान मन पर्दैन मलाई त।
म त यो हस्पिटलमा आएर मम्मीको खाना पो खाँदैछु बिरामीको। फेरि हामीले खाने खाने खाले दिएछ नि त। अनि मम्मीलाई चाहिँ घरबाट खोले बनाएर ल्याइदिएको छ, तताउनु लागेको छ, त्यही खुवाउने हो। अब कहिले डिस्चार्ज दिन्छ होला नि?
अघि दिन आँटेको थियो कि मैले अलिक नलाने, आज अलिक गाह्रो भइरहेको छ भनेर नदिएको, नत्र अघि एक घन्टामा छुट्टी दिन्छु भनेर आएको थियो।
त्यसो भने भोलि लाने मम्मीलाई?
अँ, भोलि दिन्छ। अघि पाइप हालेको छ नि त।
खानासँग यो खानु न, म एक्लै खानु सक्दिनँ नि यत्रो, खाऊँ न मिलेर।
अह, म त खान्न है त्यो, खायो भने त अहिले माम खाँदैन।
मन गर्दैन
मलाई यो मासु हालेर मात्रै मनपर्छ, त्यतिकै भेज मात्रै त मन पर्दैन कि बेकनहरू हुनुपर्छ।
अन्त नि। अब म झन् रामेन खानु भनेको। त्यो रेन्ज त मलाई मन पर्दैन,
परेन।
अमिलो अमिलो त्यो मायोनिज छ नि, बरु म त्यो खान्छु।
अस्ति मैले खाएको त्यो मिठो हुन्छ, तर स्यालेडमा मायोनिज खाँदैन नि त, रेन्चै हाल्छ।
सरी गाइस, म यो खान सक्दिनँ। म्याकडोनल्ड खान आँटेको गाइस, मैले चाहिँ ट्राई नै गरेको छुइनँ।
कुकरको त्यो
सो आज चाहिँ म्याकडोनल्डको के के हो ट्राई गर्न आँटेको,
अस्तिको दिनको हिजो पकाएको मैले कुकर।
डिलक्स मिल।
म्याक्सी डिलक्स लग्जरिस।
अँ, यहाँ पर ऊ हस्पिटल छेउकै
खै बिल दियो कि दिनु पर्दैन?
ए किन
कहिले मङ्गलले मलाई यहाँ अड्काउने बनाइदिन्छ र यहाँ हात गर्नु पर्दैन, इजी हुन्छ।
त्यो नि हिजो अस्ति किनेको, तर त्यो त यसो छाडेको लागि मात्रै हो नि।
ला हो र,
र पनि हुन्छ, अडिन्छ।
अनि भिडियो गर्नुलाई ठाडो अप्ठ्यारो हुन्छ होला नि त।
अनि यसो घुमाउँदा भइगयो नि।
घुम्छ ओर्छ यस्तो हुन्छ होला नि कि खोइ भएन भने अर्को सबै आइसक्यो।
ए
वाउ नाना यो
स्प्राइट,
सन्देशको स्प्राइट हो।
कसको
Sprite, yo, Sandesh Sprite.
Hot sauce माग न,
Thank you. Okay, excuse me.
हर्ससमा हो?
Buffalo sauce,
Can I have a hot sauce?
Buffalo भन न।
Yeah, the buffalo.
सन्देश यत्रो राखिदिँदा हुन्छ? ला सिसा फुट्दैन यसरी राख्दा?
देऊ उति तिन्छ तिम्रो अहिले टर्न गर्दा।
अन्त अनि ल गाइस अब खायौँ है।
के भयो? हातमा बोकेर खाऊ न।
खै उसको म्याक चिकन अहिलेदेखि मलाई ट्राई गर्नु मन छैन। मेरो डिलक्स म्याक यहाँ खनाइदिनु न फ्राइज।
चाख्नु
तिमी खाँदैनौ?
मेरो
मिडियम छ, तिनटै मिडियममा
ए यो खाऊ तिमी र म यही खाऊँ।
के निकालिदिइहाल्नु तिम्रो त्यो अडाउने।
अँ भयो, thank you.
अहिले त्यो अडाउने बित्तिकै लगायो भने नि उयो हुन्छ।
यहाँभित्रको क्रिस्पी हुँदो रहेछ।
ए हो, त्यो क्रिस्पी चिकन स्यान्डविच हो नि त।
ल
तपाईँलाई खनाएको?
अहिले खान्छ।
चिसो भइहाल्यो त।
मिठो भयो।
यो खाएपछि होमवर्क छ सन्देशले।
तातो तातो रहेछ चिकन।
ल
मलाई अलिकति मात्रै हाल्यो।
हातले ल धेरै जानु। अस्तिको पो आलु याद आयो अलिकति।
भयो भयो।
अब एकचोटि थाप्नु न एकचोटि। ल मङ्गल उता आलु कस्तो खान्छ नि त। खाँदैन?
यहाँ खानाउ न। बा कत्रो हालेको आमामा
यहाँ नानीहरूलाई अलिक हालिदिउँ न त, खाँदैन होला। ल
आज भएको
तिनजना छ होइन,
यस्तो घरमै ल्याएर बनाइदिनु।
अस्ति ल्याइदिएको छ सेम स्टपबाट।
मिठो हुँदो रहेछ त।
खोइ ससेस बफेलो
सस खोइ साँच्ची
तिमीले अगाडि आएछौ।
यहाँ छैन, मैले तपाईँलाई दिएको थिएँ फेरि।
ल्याउनु त, म हालेर खान्छु।
अमिलो हुन्छ है यो चाहिँ। ए यो त
तपाईँ खाने, तपाईँ खाना खाने
ला
मैले खाएको छुइनँ, आधी हालेर देऊ न मलाई।
ए हुँदैन। ए
यो सस
म मासु झर्केर चिरेर खाइन्छ।
सब सादै खान्छु
एकैचोटि धेरै नहाल, अमिलो हुन्छ।
म त, सादै खानु पर्यो नाना। काँचो अन्डा हालेर बनाएको हुन्छ होला यो पनि।
होइन त्यस्तो।
खाऊ सन्देश, तिम्रो नगेट्स लैजाऊ। त्यस्तो लागेन
खाने कि के हो
त्यो तिनवटा थियो अलिकति बल्ल अलिक नेपालको जस्तो कोकको टेस्ट आयो। त्यो नाना केएफसीको चाहिँ नि नेपालमा मिठो हुन्छ कोक।
मेरो त चिकन पाकेको छैन,
ल मेरो पनि त्यस्तो होला नि,
तिम्रो त छैन त्यस्तो।
मेरो पनि त्यस्तै छ त,
यहाँ यसरी चिमाएर त मेरो त
त्यस्तै छ हौ, बफ्याएको होला नि। अँ मङ्गलले चाहिँ यस्तो झास जुसहरू नभएको खाँदो रहेछ।
त्यो त एक रुपियाँमा पनि पाउँछ नि। हो त अहिले हामीले खाएको त नि 5.99।
$5 कि $6।
मेरो काटाकुटी गरेर भने $6 आउँदो रहेछ।
सन्देशको एउटालाई मैले उसलाई मात्रै किन्यो भने पनि $15मा पनि धेर पर्छ। अझ अहिले चाहिँ अर्को जुस खानु छोडेछ, यत्रो बडो उयोको स्मुदी खान्थ्यो,
स्मुदी त महँगै पर्छ। जामौ
6 रुपियाँको कति पर्छ $6।
मेरो फोन
यो कतिवटा खाने भाँडा राखेको तिमीले राख्दै पर्छ नानीहरूको।
अलिक धेरै अर्डर गर्नु।
ल
तिनवटा राख्दै